दुरूह र जटिल कुरा चाहिँ यो। अहिले जुन यो जाँचबुझ आयोग बनेको थियो, यो जाँचबुझ आयोगले चाहिँ त्यो कसरी जलेको के भएको भनेर सेनालाई समेत परिपत्र गर्दाखेरि सेना उदासीन भएको भन्ने अस्तिको खबरको हेडलाइन थियो। किनभने त्यसको उत्तर दिन पनि सजिलो छैन। अब जेनजी विद्रोहले गरेको भनौँ भने विद्रोहीहरूले त्यो आगो नबाल्नु भन्दै गरेको हामीले पनि सुन्दै थियौँ। अब अरू फल्नाले गरेको भनौँ भने त्यो कसले गरेको भनेर कोही पनि भन्न सक्ने स्थितिमा छैन। तर सिसी फुटेजमा त क्लियर छ त्यो कसले गरेको, त्यो गर्ने को थियो, कस्तो योजनामा गरियो, त्यो जम्मै कुरा क्लियर छ, तर कोही पनि भन्न सक्दैन। मनमा आएको कुरा पनि भन्न सकिँदैन भने कति जटिल स्थिति हो त। त्यसपछि दुर्गा प्रसाईको जुन त्यो भिडियोको प्रकरण आयो, दुर्गा प्रसाईलाई थुनेर समस्याको कहाँ समाधान हुन्छ र? कैयौँ कुराहरू उहाँ भनिदिइसकेको स्थिति छ, कैयौँका आवाजहरू त्यहाँ जीवन्त छन्। अब केपी ओली दुर्गा प्रसाईको प्रतिरक्षा गर्दैछन् र के भन्दैछन् भने त्यो फुटेजको जवाफदेहिता सरकारले लिनुपर्छ, सुशीला कार्कीले लिनुपर्छ। त्यसो भने उनलाई नै पनि हिजो दुर्गा प्रसाईले कम्बोडिया काण्डमा त्यही कुरा भनेको, त्यस्तै फुटेज देखाएको, तिनै भिडियोहरू देखाएको, त्यति बेला पनि उनले थुनिनु परेको थियो, अरूहरूले पनि थुनिनु परेको थियो। यस्तो स्थिति छ। यसबाट के बुझिन्छ भने रिमोट कसको हातमा छ, के भइराखेको छ, यो चिज कता जान्छ, भोलि के हुन्छ, कसैलाई पनि थाहा छैन। त्यसकारण मैले भनेको यो स्थिति अत्यन्त गम्भीर स्थिति हो। यो गम्भीर स्थितिलाई सहज तरिकाले निकास दिनको लागि सबभन्दा उपयुक्त मार्गचित्र त वास्तवमा प्रतिनिधि सभाको पुनर्स्थापना नै हो भन्ने कुरा मैले त्यो हिसाबले भनेको।